सूर्य विनायकमा बाल्नुभयो, त्यसपछि कार्य विनायकमा बाल्नुभयो, अब गणेश मन्दिरमा बाल्दै हुनुहुन्छ चाबेलमा भने तपाईँको सहयोग चाहिँ अहिलेसम्म कहाँ कहाँबाट आइरहेको छ?
हजुर,
सहयोग गर्ने भक्तजनहरू कतिको निस्किनु भएको छ? तपाईँहरूको आफ्नो एकलौटी तरिकाले सहयोग आफ्नै एकलौटी तरिकाले गरिरहनु भएको छ कि अथवा सहयोग उठाएर चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, कस्तो तरिकाले गरिरहनु भएको छ?
यो तिनवटा कार्यक्रम गर्दाखेरि त अहिले मेरो आश्रममा मैले भक्तजनहरूको बिरामीहरूको सेवा गरेको दान दक्षिणा द्रव्यबाट नै मैले यो तिनवटा मन्दिरमा चाहिँ अहिले गरिराखेको नै छु। सहयोग भनेर त्यस्तो सहयोग धेरै उठेको छैन। 6-7 जना भक्तजनहरूले 500, 1000, 1000, 1500 सहयोग त्यसरी उठेको छ। र कोही भक्तजनहरूले बत्ती लिएर आउनु भएको छ, 500, 1000, 10,000, 5,000, कसैले तेल लिएर आउनु भएको छ। त्यही गरेर नै अहिले हामीले चाहिँ तिनवटा मन्दिरमा चाहिँ 1.25 लाख दिपज्योति प्रज्वलन कार्यक्रम सफल पारेका छौँ। र अब यही आउँदो असार 31 गते चाबेल अवस्थित चन्द्रविनायक गणेश मन्दिरमा चाहिँ मेरो तर्फबाट नसक्ने भएर गाह्रो भएर सबै भक्तजनहरूलाई चाहिँ सहयोग गर्न चाहिँ आग्रह गर्ने।
तपाईँहरूको जस्तै यो आश्रम, यो आसन छ नि, यो आसन नेपाल सरकारबाट दर्ता छ कि छैन? मेन कुरा चाहिँ कति धेरैजनाले खोजिराखेका हुन्छन् होइन। अहिले तपाईँको बजारमा छ्यापछ्याप्ती माता गुरुहरू छन्, तपाईँको कर तिरेका हुँदैनन्, तपाईँको पैसा कमाउने र एउटा पैसा कमाउने ठगी खाने भाँडो मात्रै बनाइरहेका छन्। तपाईँको यो आसन चाहिँ तपाईँको नेपाल सरकारसँग दर्ता छ कि छैन?
राम्रो कुरा गर्नुभयो। हुन त हामी सेवा गर्नेहरूलाई कहीँ पनि राम्रो छैन, निस्वार्थ भावले सेवा गर्दै आइरहेको छु। राम्रोसँग सेवा गर्ने र निस्वार्थ भावले सेवा गर्नेहरूलाई खुट्टा तान्ने, गाली गलौज गर्ने, ठगीको नाम दिने समाज हो। त्यस्तो समाजसँग जोगिनको लागि त हामीले राज्य सरकारलाई नै कर तिरेर दर्ता गरेर नै लिएर आएका छौँ, संस्था खोलेका छौँ। किनभनेदेखि जसले अगाडि बढ्छु भनेर हिँड्यो खुट्टा तान्नेहरू धेरै हुन्छन्। त्यस्तोको अगाडि हामी किन झुक्ने? हामीले निस्वार्थ भावले सेवा गरेको छौँ भनेदेखि सबै नियमपूर्वक नै अगाडि बढौँ न त भनेर चाहिँ हामीले गरेका छौँ।
ठिक छ। तपाईँको यो 1.25 लाख बत्ती बाल्नुको उद्देश्य चाहिँ के हो? खास मेन उद्देश्य चाहिँ छोटकरीमा भनिदिनुहोस्।
मेन उद्देश्य यही हो। अहिले विश्वमा अशान्ति भइरहेको छ, द्वन्द्व भइरहेको छ, हिंसा भइरहेको छ, कसैको घरमा पनि सुख शान्ति छैन। हरेक व्यक्ति व्यक्तिमा दुःख कष्ट रोगहरू भइरहेको छ। त्यति मात्र नभएर हरेक व्यक्तिको मनमा शान्ति नै छैन, शान्ति नै छैन हैन। उसले उसको कुरा काट्ने, उसले उसको खुट्टा तान्ने। हरेक मान्छेमा अहिले विज्ञानको युग भन्नुभएको छ, तर चेतना कसैमा नै छैन। कसैले कसैलाई साथ दिउँ भन्ने पनि छैन है। देशमा शान्ति छाओस्, द्वन्द्व हटेर जाओस्, सबैमा सद्विचार सद्भाव छाओस्, चरित्रवान समाज बनोस्, परोपकारी समाज बनोस् भन्नको लागि नै हो।
अर्को कुरा जस्तै तपाईँको यो आसन छ, मानिसहरू अहिले माताहरू गुरुहरूले चाहिँ आसन खोल्ने भक्तजनहरूलाई ठग्ने कामहरू गरिरहेका छन्। धेरैजना हामीले माताहरूको तपाईँको गुरुहरूको प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तपाईँको यहाँ भक्तजनहरू आउनुहुन्छ, भक्तजनहरू आइसकेपछि तपाईँले सेवा कसरी कुन तरिकाले दिनुहुन्छ?
मैले सेवा आफ्नो आसनबाट मैले सक्दो सेवा गरि नै राखेको छु। यदि मैले कुनै भक्तजनहरू बिरामीहरूलाई ठग्नै पर्ने थियो र मैले यदि ठगेको थिएँ भने आज म यस्तो संसारमा आएर यसरी मिडियामा आएर मैले आफ्नो फेस देखाउन सक्ने थिइनँ होला। यदि मैले कसैलाई ठगेको थिएँ भने, कसैको चित्त दुखाएको थिएँ भने, कसैलाई अन्याय गरेको थिएँ भने आज म यसरी सामाजिक सञ्जालमा आएर प्रत्यक्ष आफ्नो शिर देखाउन सक्ने थिइनँ होला, बोल्न सक्ने थिइनँ होला।
अब तपाईँको कति धेरै बिरामीहरू हुनुहुन्छन्, तपाईँको टाढा टाढाबाट आउनु पर्ला, तपाईँको काठमाडौँ भ्याली मात्रै नभएर विभिन्न ठाउँबाट आउनु पर्ला, कतिसँग पैसा नहोला, कतिसँग पैसा नभएर गाडीमा भाडा नभएर तपाईँको यहाँसम्म आउनलाई गाह्रो होला। उहाँहरू जस्तो बिरामीलाई चाहिँ तपाईँले कसरी सेवा दिनुहुन्छ?
अहिले त मेरो आश्रम सानो छ, मेरो मन ठुलो छ, सेवा त ठुलै गर्न मन लाग्छ। यदि मैले एउटा आश्रम खोल्न सकेको भए, मलाई सबैको साथ सपोर्ट राज्यबाट नै एउटा केही सहयोग भइदिएको भए तथा सबैजनाको सहयोग भइदिए मैले एउटा ठुलो आश्रम खोल्ने थिएँ। त्यो आश्रममा सबैलाई निःशुल्क गर्ने थिएँ, बस्ने बास घाँस कबासको निःशुल्क गर्ने थिएँ। त्यो सम्भव छैन। अहिले म आफै पनि मेरो भक्तजनहरूले खोजेर हार गुहार गरेर एउटा गुठीले दिएको ठाउँमा, गुठीले बनाइदिएको ठाउँमा म बसिरहेको छु।
अब जस्तै तपाईँको कस्तो हुन्छ भने 1.25 लाख बत्ती तपाईँहरूले बाल्दै हुनुहुन्छ होइन, 1.25 लाख बत्ती बाल्नको लागि धेरै गाह्रो हुन्छ। तपाईँले अघि भनिसक्नु भएको छ, मलाई धेरै गाह्रो भएर मैले पत्रकार सम्मेलन गरेको छु, मनकारी भक्तजनहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हिसाबले नै हामीले पत्रकार सम्मेलन गरेको छौँ भनेर तपाईँले भनिरहँदाखेरि जस्तै तपाईँको कतिपय मान्छेले चाहिँ एउटा देखाउने, एउटा तपाईँको कार्य गरे जस्तो गर्ने, देखाउटे गर्ने, तर त्यहाँ चाहिँ तपाईँको परिपुरा नगर्ने, पैसा जति चाहिँ खोलिदिएर हाल्ने कार्य पनि गरिरहेको छ होइन। अब तपाईँलाई पनि त्यही भोलि त्यही रूपले मान्छेहरूले हेर्लान्। अब त्यसमा चाहिँ तपाईँले जस्तै खर्च तपाईँले भोलि गएर त्यहाँ आएको खर्चहरू पत्रकार सम्मेलन गरेर तपाईँले देखाउनुहुन्छ देखाउनुहुन्न, अथवा तपाईँको त्यहाँको खर्च विवरणहरू तपाईँले देखाउनुहुन्छ देखाउनुहुन्न?
जसरी अहिले मैले पत्रकार सम्मेलन गरेर मैले सबैसँग साथ सपोर्ट मागिराखेको छु, त्यसै गरेर 108 मन्दिरसम्म बाल्दाखेरि कति खर्च भयो, कति उठ्यो, कति भक्तजनहरूले सहयोग गर्नुभयो, कति रकम उठ्यो, कति रकम बाँकी भयो, यदि बाँकी भएको खण्डमा मैले के गर्छु, कसो गर्छु, फेरि पनि यसै गरेर पत्रकार सम्मेलन गरेर निस्वार्थ भावले छर्लङ्ग पारेर देखाउनेछु।
अर्को कुरा जस्तै तपाईँको 1.25 लाख बत्ती बाल्नको लागि कतिपय मान्छेहरूले घरमा शान्ति, अघि हजुरले भनेअनुसार मैले त्यसमै जोडेँ, जस्तै घरमा शान्ति नभएको, विश्व शान्ति नभएको, घरमा मेलमिलाप नभएको विभिन्न कुराहरू भइरहेका मान्छेहरूले चाहिँ आएर 1.25 लाख बत्ती बाल्नुभयो अथवा तपाईँको केही सहयोग गर्नुभयो भने चाहिँ आँटेको कुराहरू पुग्छ भन्नुभएको थियो। यो के साँच्चै पुग्छ नै हो कि तपाईँको अब जस्तै हामीले भन्दाखेरि मात्रै आँटेको पुग्छ भनेको हो?
तिनवटा कार्यक्रम गरिसकेँ। तिनवटा मन्दिरमा गर्दाखेरि जो निस्वार्थ भावले चाहिँ विश्वास गरेर चाहिँ सङ्कल्प गरेर मेरो यस्तो भइरहेको छ माताजी, मेरो घरमा चाहिँ झैझगडा मात्रै हुने, अथवा मेरो छोराको विदेशमा पिआर लागेन, अथवा मेरा छोराछोरीहरू पढेनन्, अथवा कुनै देवी देवता सिटमा एउटा शक्तिले छुनुभएको मेरो ज्ञानहरू खुलेन भनेर चाहिँ आउनुभएकोहरूको चाहिँ राम्रो भएको छ। हामीले पहिला पनि भनेका थियौँ, उहाँहरूको मुखबाटै सुन्न चाहनुहुन्छ भने पनि लाखबत्ती बाल्ने क्रममा चाहिँ उहाँहरू सबैजना उपस्थित हुनुहुन्छ, किनभने उहाँलाई हृदयदेखिबाट विश्वास भएको छ र उहाँहरूको पिआर नभएको पनि लाखबत्ती बालेको 10औँ दिन 11औँ दिन, तर उहाँहरूले सङ्कल्प गर्नुभएको मलाई थाहा छैन। पछि फोन गरेर माताजी म तपाईँको सङ्कल्पमा आएको थिएँ र होम होमादि गर्दाखेरि म बसेर लाखबत्ती समापन गर्दाखेरि मैले यो सङ्कल्प गरेको थिएँ, मेरो भयो भन्नुभयो, यो शुद्ध पनि भन्नुभयो र मेरो छोराछोरी नपढ्ने अहिले राम्रोसँग पढिरहेको छ, घरमा थोरै शान्ति छाइरहेको छ भन्नुभएको छ। अब भगवान्ले मात्रै शान्ति गराउने होइन नि, घरमा त आफ्नो पनि वातावरण कसरी के गरेर त्यो शान्ति कसरी हुन्छ त्यो त आफूले पनि विचार गर्नु पर्यो।
तपाईँले 108 मन्दिरमै 1.25 लाख बत्ती बाल्छु भन्नुभएको छ होइन? 108 मन्दिरमै बत्ती बाल्नको लागि त तपाईँको धेरै खर्च होला, तर त्यो सम्भावना देखिनँ कि मैले, त्यो कसरी तपाईँले सोचिरहनु भएको छ?
अब माता जगत जननी आदिशक्ति जगदम्बाको आदेश हो, आशीर्वाद हो, कृपाले मैले सबैसँग सहयोग हारगर मागेको छु। सायद सहयोग पाउँछु होला, मनकारी भक्तजन सहयोग गर्नेमा सम्म यो भिडियो पुग्छ होला, उहाँले सहयोग गर्नुहुन्छ होला। खर्च त धेरै छ, मैले भने नि होम होमादि जप गर्नु पर्यो, सङ्कल्प गर्नु पर्यो। अहिले मन्दिरमा भगवान्लाई पूजा गर्नलाई पनि पैसै चाहिने रहेछ, मलाई थाहा थिएन है। एउटा होम गर्नको लागि ठाउँमा पनि पैसै चाहिने रहेछ, त्यो ठाउँ बस्नको लागि पनि, अनि भगवान् पूजा गर्नको लागि पनि यहाँ मन्दिरको रुल्स हुने रहेछ, नियम हुने रहेछ, त्यो अनुसारको त्यहाँ पनि भेटी दानहरू गर्नै पर्ने रहेछ। सङ्कल्प गर्दाखेरि पनि होम होमादि गर्न सामान, पूजाको सामान त्यसै आउँदैन, प्रसादीको लागि त्यसै आउँदैन। मैले तिनवटा कार्यक्रम गर्दाखेरि झन्डै एउटा कार्यक्रममा 3 लाख रुपियाँको खर्च निस्केको छ। त्यही भएर मैले तिनवटा कार्यक्रममा गर्दाखेरि आत्तिएर मैले नर्मल हिसाबमा पनि गर्न सक्थेँ, तर नर्मल हिसाबले त त्यो त व्यक्तिको हिसाबमा गयो, समाज देशको हिसाबमा गएन। खर्च त धेरै छ यसमा।
अब अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्छु मैले, जस्तै तपाईँ एउटा आसन लिएर बस्नु भएको छ, तपाईँ एउटा माता हुनुहुन्छ होइन, तपाईँलाई मैले एउटा अलिकति तपाईँको गम्भीर प्रश्न सोध्दैछु। जस्तै तपाईँको बिरामीहरू कस्ता कस्ता बिरामी तपाईँको आसनमा आउन सक्छ, कस्ता कस्ता बिरामीले तपाईँको आसनमा आएर कुनै तपाईँको राम्रो कुरा एसेप्ट गर्न सक्छ, तपाईँको धामी झाँक्रीले फुकफाक गरेको भरमा तपाईँको कतिलाई ठगिदिरहेछ भने तपाईँकोमा आएर चाहिँ बिरामीहरूले कस्तो कुराहरू चाहिँ एक्सेप्ट गर्न पाउँछ र कस्तो कुराहरूलाई चाहिँ उनीहरूले भरिपूर्ण बनाएर म ठिक भयो भनेर भन्न पाउँछ?
हस्पिटलमा गएर मैले पहिला पनि भन्दै गरेको छु र सबै भक्तजनहरूलाई यो भन्छु, सबैजना भक्तजनहरू अहिले जतिजनाले हेरिरहनु भएको छ, आमा बुबा भक्तजनहरू सबैलाई चाहिँ म के भन्छु भने यहाँ आउने कुनै माता धामी झाँक्री कहाँ जाने बिरामी पहिला हस्पिटल नगइकन कोही पनि आउनुहुन्न। कोही पनि भक्तजनहरू बिरामीहरू मूर्ख हुनुहुन्न। अहिलेको अवस्था र अहिलेको जमानामा पहिला सबैजना हस्पिटलमै जानुहुन्छ। हस्पिटलमा गएर निको नभइसकेपछि कोही 1 वर्ष 2 वर्ष धाउनुहुन्छ, कोही 6 महिना 3 महिना धाउनुहुन्छ। अनि धाएर पनि उपचार गराएर पनि नभइसकेपछि अनि बल्ल माता धामी गुरुहरूकोमा आउने हो। र यहाँ चाहिँ अङ्गत गुणा जस्तो आफ्नो शरीरमा भएका रोगहरू जस्तो घाउ नै पिपै भएर जमिसकेको, क्यान्सर भएर हातखुट्टा काट्नै पर्ने, क्यान्सरै भएको बिरामी मबाट हुँदैन है, मबाट हुँदैन। लागु भागु लगनद्वारा हुने छेद भेद जस्ता अहिले भूतगण, पिचासगण, राक्षसगणबाट दुःख भएका चिजहरू हाम्रो नेपाली हिसाबमा डाकिनी साकिनी राकिनी भूत पिचास वीर मसानबाट दुःख पीडित भएको बिरामीहरू आउन सक्नुहुन्छ। त्यस्तो चिजले पनि हातखुट्टाहरू नचल्ने, दिमागहरू सही ठाउँमा नहुने, बौलाएको जस्तो हुने, मुर्छा पर्ने, रुने कराउने, बौलाउने, अन्न धुन्न बोल्ने, एकदम बरबराउने, अनिन्द्रा बनाइदिने, सुत्न नसक्ने, डाहा छटपट हुने, पोल्ने, यी चिजहरूले गराउँछ। त्यस्तो बिरामीहरू चाहिँ यो चिजले दुःख दिएर हिँड्न नसकेको बिरामीहरू आउनुहुन्छ, हिँड्न सक्नु भएको छ। यो चिजले दुःख दिएर बोल्न नसक्ने बिरामी आउनुहुन्छ, बोल्न सक्नु भएको छ। रुने कराउने यस्ता चिजहरूले रुने कराउने बौलाउने होस गुमाएका बिरामीहरू पनि होसमा ठेगान आएर निको हुनुभएको छ, पोल्न छोडेको छ, घोच्न छोडेको छ, बरबराउन छोडेको छ, छोप्न छोडेको छ, काम्न छोडेको छ। यस्तो बिरामीहरू मैले सेवा गरिरहेको छु।
अर्को कुरा जस्तै कतिपय माताहरूको गुरुहरूकोमा चाहिँ तपाईँको जाना बित्तिकै टिकट सिस्टम छ भन्ने कुराहरू सुन्नमा आउँछ। हामीले कतिपय ठाउँमा देखेको पनि छौँ, तपाईँको चप्पल राखेको पनि पैसा लिन्छन् र तपाईँको धुपबत्ती आफ्नै उसमा राखेर चाहिँ तपाईँको बेचिराखेको भन्ने कुरा पनि सुन्नमा आएको हुन्छ होइन। तपाईँकोमा चाहिँ सिस्टम के छ? भक्तजनहरू सिधै आएर तपाईँलाई भेट्न पाउनुहुन्छ कि पाउनुहुन्न? त्यति कुरा भनिदिनुहोस्।
एकदम सिधा हजुरहरू ढोकाबाट छिर्ने बित्तिकै मलाई भेट्नु सक्नुहुन्छ। हामी कहाँ टिकट सिस्टम कुनै पनि छैन। हेराएको यति, तपाईँलाई फुकेको यति, जल फुकेर दिएको यति, तपाईँको बिरामी यसरी सेवा गर्छौँ यति लिन्छौँ भन्ने चाहिँ हाम्रोमा छैन। उहाँले जसरी हाल्नुहुन्छ 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, कति भक्तजनहरू बिरामीहरूले 1000-500 पनि हाल्नुहुन्छ आफ्नो स्वइच्छाले, कति भक्तजनहरूले 5 रुपियाँ 10 रुपियाँ हाल्नुहुन्छ आफ्नो स्वइच्छाले। यहाँ यति उति भन्ने चाहिँ छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, जय माता।